नमस्कार, आजको क्लासमा हामीहरू कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 8 चाप प्रेसर अन्तर्गत रहेका अभ्यासका गणितीय समस्याहरू अर्थात् न्युमेरिकलहरूलाई कम्प्लिट सोलुसन गर्न गइरहेका छौँ। यो चाप अन्तर्गत रहेको तेस्रो खण्ड हो भनेर बुझ्दा हुन्छ, किनभनेपछि अघिल्ला दुईवटा खण्डहरूमा हामीहरूले बहुवैकल्पिक प्रश्नहरू, कारण लेख, फरक लेख र विभिन्न प्रश्नहरूको उत्तर समेत लेखेर सकेका छौँ। यदि ती दुईवटा खण्डको भिडियो तपाईँले हेर्नुभएको छैन भने यहाँ दिइने आई बटनमा गएर हेर्न सक्नुहुनेछ। साथै उक्त दुईवटै भिडियोको लिङ्क मैले भिडियो डिस्क्रिप्सन बक्समा राखिदिनेछु। आज हामीहरूले चाप अन्तर्गत रहेका गणितीय समस्याको बारेमा छलफल गर्नेछौँ, त्यसैले क्लासलाई अन्तिमसम्म हेर्नुहोला। अनि तपाईँलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सुरु गरौँ आजको क्लास। अभ्यासको गणितीय समस्या अन्तर्गत रहेको प्रश्न नम्बर 5 मा भनेको छ गणितीय समस्या समाधान गर्नुहोस्। गणितीय समस्या समाधान गर्नका लागि थुप्रै क्वेसनहरू रहेका छन्, यिनीहरूलाई हामीहरूले क्रमशः सल्भ गर्दै जानेछौँ। त्यसैले तपाईँले पनि बुझ्दै जानुहोला। मैले सल्भ गरेर मात्र केही हुने छैन, तपाईँले बुझ्न खोज्नुभयो भने, सिक्न खोज्नुभयो भने मात्र अलिकति क्लास इन्ट्रेस्टिङ बन्छ है त। क्वेसन यस प्रकार रहेको छ। प्रश्न नम्बर 5 गणितीय समस्या समाधान गर्नुहोस् त भनेकै नै छ। प्रश्न नम्बर कमा भनेको छ चित्रमा देखाएको सिरिन्जबाट निर्मित हाइड्रोलिक मेसिनको नमुनामा सिरिन्ज एबाट लगाएको बललाई सन्तुलन गर्न सिरिन्ज बीमा कति बल लगाउनु पर्छ भनेर सोधेको छ। तपाईँले यहाँ पक्कै पनि देख्न सक्नुहुन्छ यो मानव निर्मित अर्थात् हामीले आफैले यो सिरिन्जबाट निर्माण गरेको एउटा हाइड्रोलिक मेसिन हो। हाइड्रोलिक मेसिन हो यो, यसको नमुना छ। अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा सिरिन्ज बी लेखेको छ, सिरिन्ज ए लेखेको छ है त। र यहाँ पिस्टन बीमा क्षेत्रफल 5 मिटर स्क्वायर छ, अर्थात् सरी 5 सेन्टिमिटर स्क्वायर छ, अर्थात् पिस्टन बीमा चाहिँ एरिया 5 सेन्टिमिटर स्क्वायर छ भने पिस्टन एमा चाहिँ एरिया 0.5 सेन्टिमिटर स्क्वायर रहेको छ। यहाँ एरिया छ, यहाँ पनि एरिया छ, अर्थात् यो पिस्टन ए को एरिया चाहिँ 0.5 सेन्टिमिटर स्क्वायर छ भने पिस्टन बी को एरिया भने 5 सेन्टिमिटर स्क्वायर छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्लास्टिक ट्युब दिएको छ यो, अनि त्यसपछि अर्को भनेको यहाँ 20 न्युटन यहाँ बल लगाएको छ भने यहाँ कति लगाउला भनेर सोधेको नै होला, सिरिन्ज बीमा कति बल लगाउनु पर्छ भनेर है त, यही सोधेको हो, मात्र यही सोधेको हो। र यहाँ तेल पनि राखिएको छ, यहाँ तेल यस प्रकारले है त, यसलाई बुझ्न सक्नुहुन्छ तपाईँले। मैले यहाँ धेरै कुरा भनिनँ, सजिलो रहेको छ है। अब मैले लास्टचोटि भन्छु, हामीले बुझ्नुपर्ने कुरा यो ठुलो पिस्टन हो, यो सानो पिस्टन हो, हेर्दाखेरि त्यही छ हैन, हेर्दाखेरि त्यही त छ नि हामीले यहाँ चित्रमा देखे अनुसार। तपाईँले अब बुझ्नुपर्ने कुरा यहाँ हामीलाई चाहिने भनेको F1, A1, F2, A2 यो भयो भने हामीले यसबाट बीमा अर्थात् योमा कति बल लगाउनु पर्छ भन्ने कुरा सजिलै निकाल्न सक्छौँ। त्यसको लागि सबभन्दा पहिला यहाँ सिरिन्ज ए छ नि, यो भनेको सानो पिस्टन हो है त, यसलाई सानो पिस्टन, यो ठुलो पिस्टन हो। अब तपाईँलाई थाहा छ F1, F2 अनि A1, A2 के हुन्, त्यो त मैले लेखिरहन आवश्यक छैन र हामीले गणितीय समस्या समाधान गर्दाखेरि पुरै लेख्नुपर्छ भन्ने पनि छैन, सिम्बल युज गरेर लेख्न पनि पाइन्छ है त। तैपनि मैले चाहिँ यहाँ पुरै लेखिदिन्छु। अब मुख्य कुरा भनेको मैले यहाँ सङ्केत पनि गरिदिएँ, हामी यो एरिया छ नि यसलाई हामी के मान्छौँ त्यो कुरा हेर्छौँ, त्यसपछि यसलाई हामी के मान्छौँ त्यो कुरा हेर्छौँ, अनि त्यसपछि यहाँ लगाएको बललाई के मान्छौँ यो कुरा हेर्छौँ है त। सबभन्दा पहिला पिस्टन ए छ, एरिया 0.5 सेन्टिमिटर स्क्वायर रहेको छ। अब यो पिस्टन एमा कति क्षेत्रफल छ त 0.5 सेन्टिमिटर स्क्वायर छ, सेन्टिमिटर स्क्वायर सेन्टिमिटर स्क्वायर छ, त्यसैले हामीले एकाइमा कुनै चेन्जेस गरिरहन आवश्यक छैन। त्यसैले यो भनेको सानो पिस्टन भनेपछि सानो पिस्टनको क्षेत्रफल भनेको A1 हुन्छ जहिले नि, र ठुलो पिस्टनको क्षेत्रफल भनेपछि जहिले नि A2 हुन्छ। अब सानो पिस्टनमा लगाएको बल भनेपछि यहाँ के होला त, पक्कै पनि यो F1 होला, यो F1 हुन्छ र हामीलाई सोधेको यहाँ F2 पक्कै पनि यहाँ कति लगायो होला त्यो F2 सोधेको, F2 बराबर वाट, यही सोधेको हो। यति कुरा हामीले बुझ्न सजिलै सक्छौँ है त। अब तपाईँले यहाँ सानो पिस्टनमा लगाएको, सानो पिस्टनको क्षेत्रफल, सानो पिस्टनमा लगाएको बल, ठुलो पिस्टनमा लगाएको बल यसरी लेख्न पनि सक्नुहुनेछ है त। मैले पनि त्यसरी लेखिदिउँ कि नलेखौँ भन्ने सोचिरहेको छु है त। SOLUTION solution अनि HERE here लेखेँ मैले। यहाँ पिस्टन छैनन् तर अब सानो सिरिन्जमा लगाएको बल लेख्छु मैले है त। सानो सिरिन्जमा लगाएको बल जसलाई हामी एफ वानले डिनोट गर्छौँ, एफ वान बराबर कति हैन। त्यसपछि सानो पिस्टनमा, सानो पिस्टन भन्दा पनि यहाँ सिरिन्जमा लगाएको क्षेत्रफल, पिस्टनमा लगाएको क्षेत्रफल लेखौँ, क्षेत्रफल लगाएको क्षेत्रफल नभए तपाईँले क्षेत्रफल लेख्दा हुन्छ है त। क्षेत्रफल कहाँ लगाउने भन्ने कुरा पनि हुन्छ। सानो पिस्टनको क्षेत्रफल है त, यहाँ सानो पिस्टन भन्दा पनि अब सिरिन्जको है त, सिरिन्जको क्षेत्रफल, सानो सिरिन्जको क्षेत्रफल लेखेँ मैले। हैन, हामीले यसरी लेखिहाल्नुपर्छ यहाँ सानो यो ल सानो सिरिन्जको क्षेत्रफल लेखेँ है त मैले। यसलाई हामी A1 मान्ने गर्छौँ, यसलाई हामी एरिया 1 मान्ने गर्छौँ है त। एरिया 1 A1 बराबर कति छ त्यो लेखौँला। अनि त्यसपछि अब ठुलो सिरिन्जमा लगाएको बल निकाल्नु पर्ने छ भने ठुलो सिरिन्जको क्षेत्रफल, सिरिन्जको क्षेत्रफल हामी त्यसलाई एरिया 2 मान्छौँ, बराबर कति छ त्यो हेरौँ। र ठुलो सिरिन्जमा लगाएको बल अर्थात् लगाउनु पर्ने बल जे लेख्दा पनि हुन्छ, F2 बराबर वाट, यो निकाल्नु पर्ने छ। अब यो कति छ, A2 कति छ त्यो हेरिहालौँ हामीले। A2 भनेको 5 सेन्टिमिटर स्क्वायर छ, यो भनेको पक्कै पनि 0.5 सेन्टिमिटर स्क्वायर नै होला अब है त, 0.5 सेन्टिमिटर स्क्वायर छ त्यो। अनि यो यति भइसकेपछि यो भनेको 20 न्युटन छ, 20 न्युटन। बस हामीले यति कुरा लेख्न सक्छौँ। यति कुरा लेखाइसकेपछि अब हामीले पास्कलको नियमअनुसार नभए we know that लेख्दा हुन्छ, तर मैले भने पास्कलको नियमअनुसार लेख्छु है त। पास्कलको नियमअनुसार, पास्कलको नियमअनुसार है त। पास्कलको नियम त मैले भनिरहन आवश्यक छैन होला है त। कुनै एक ठाउँमा चाप दियो भने लम्ब रूपले चारैतिर चाप उत्पन्न हुन्छ। मैले पुरै एक्ज्याक्ट पास्कलको नियमलाई चाहिँ भनिनँ है त। कुनै पनि बन्द भाँडामा राखेको तरल पदार्थ कुनै एक बिन्दुमा चाप लगायो भने त्यसले त्यो चाप चारैतिर लम्ब रूपले भएर प्रसारण हुन्छ भन्ने कुरा बुझ्नु होला। मैले त्यो एक्ज्याक्ट रूपमा भने है त, बुझाइको हिसाबमा भने। अब त्यसको नियम के हो तपाईँले हेर्न सक्नुहुन्छ। अब हामीले यो नियम अनुसार, यो नियमले हामीलाई के भन्छ भनेपछि F1 divided by A1 बराबर F2 divided by A2। मेरो यो स्मल एफ स्मल एफ आइरहेको छ, तपाईँले क्यापिटल लेख्नु होला है त। अब यसरी हामीले लेख्यौँ F1 divided by A1 बराबर F2 divided by A2। यो हामीले लेखिसके पश्चात अर्थात् यो हामीले लेखिसकेपछि हामीलाई चाहिएको त F2 हो हैन, हामीलाई चाहिएको के हो F2 हो, यसलाई सम्झिराख्नु होला तपाईँले। अब F1 को भ्यालु कति छ 20 छ, A1 को 0.5 छ, यो 5 छ, मैले हेरेँ एकैचोटि। अब हामीले अथवा दिएर लेख्न सक्छौँ। F1 भनेको कति छ त मैले भर्खर हेरेँ 20 न्युटन छ, डिभाइडेड बाई A1 भनेको चाहिँ कति छ 0.5 छ बराबर यो F2 निकाल्नु पर्ने छ, डिभाइडेड बाई यो भनेको चाहिँ 5 सेन्टिमिटर स्क्वायर छ है त। A1 र A2 मा के छ त्यो हेरिहालेँ मैले, A1 भनेको 0. A2 भनेको 5, ल ठिक छ, हामीले यसरी गरेका छौँ। अथवा लेखौँ हामीले अब 0.5 इन्टु F2 बराबर 20 इन्टु 5 भयो, हामीले क्रस गुणा गऱ्यौँ है त, ए 20 पञ्चे अनि त्यसपछि 0.5 इन्टु F2। यसरी गरिसकेपछि अब अथवा लेखौँ अनि त्यसपछि यो F2 बराबर चाहिँ हामीले के लेख्न सक्छौँ 20 into 5 divided by 0.5, 0.5 है त। अब देयरफोर F2 बराबर कति आउला, F2 बराबर कति आउला त्यो त अब हेर्न बाँकी छ। यो पनि 2 मार्क्समा परीक्षामा आउन सक्छ है त, नआउने भन्ने चिज केही हुँदैन, आउन सक्छ मैले भने तपाईँलाई। अब हामीले यहाँ यस प्रकारले लेखिसकेपछि अब यसलाई 20 पञ्चे 100 नै हुन्छ, तैपनि हामीले लेखिदिउँ 20 पञ्चे 100 डिभाइडेड बाई 0.5, 0.5 गर्दाखेरि कति आउला 200 आयो है त। हामीसँग कति आयो 200 आयो।
200 न्युटन है त। फोर्स न्युटन 200 ठिक छ, न्युटन आयो। हामीले के निकालेका हौँ त? ठुलो पिस्टनमा लगाएको बल निकालेका हौँ है त। यस प्रकार हामीले यो निकाल्यौँ। यही नै हाम्रो एक्ज्याक्ट एन्सर छ र हामीले अन्तिममा दियरफोरको रूपमा लेख्न सक्छौँ है त। देयरफोर ठुलो सिरिन्जमा लगाउनु पर्ने बल, लगाएको बल, लगाउनु पर्ने बल, लगाउनु पर्ने बल एफ अर्थात् F2 200 newton रहेछ है त। यस प्रकारले हामीले सजिलै लेख्न सक्छौँ। यो हाम्रो एक्ज्याक्ट एन्सर भएको छ। सजिलो छ नि? I hope सजिलो रहेको छ तपाईँलाई, यहाँ केही कन्फ्युज छैन है त। मैले सजिलो तरिकाले यो हिसाब बनाइदिएँ। हामीले कसरी गऱ्यौँ तपाईँले यहाँ देख्न सक्नुभयो है। सानो सिरिन्जमा लगाएको बल कति दिएको थियो हामीलाई? 20 न्युटन। ठुलो सिरिन्जमा लगाएको बल सोधेको थियो। ठुलो सिरिन्जमा लगाएको क्षेत्रफल अर्थात् यसको क्षेत्रफल, ठुलो सिरिन्जको क्षेत्रफल चाहिँ हामीलाई 5 सेन्टिमिटर स्क्वायर थियो, सानोको चाहिँ 0.5 सेन्टिमिटर स्क्वायर थियो। यही लेख्यौँ हामीले। पास्कलको नियम हामीलाई थाहा छ, एफ वान बाई एफ, पास्कलको नियम भन्दा पनि पास्कलको नियम अनुसार के हो त? F1 divided by A1 बराबर F2 divide by A2 हो। यसलाई हामीले क्यालकुलेसन गर्दा एफ टूको मान 200 न्युटन निकाल्यौँ। यही नै ठुलो सिरिन्जमा लगाएको बल अर्थात् लगाउनु पर्ने बल हो। पक्कै पनि तपाईँले यहाँ बुझ्नुभयो। मैले एकैचोटि तपाईँलाई यहाँ देखाइदिएँ। क्वेसन हाम्रो यस प्रकार थियो, यसको सोल्युसन हामीले यस प्रकारले गरेका छौँ। तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर खलाई। प्रश्न नम्बर ख यस प्रकार रहेको छ। खमा भनेको छ हामीलाई एउटा हाइड्रोलिक लिफ्टको भित्र रहेको तरलमा 30,000 होइन, एक दस सय हजार दस हजार 30,000 पास्कल चाप है त, 30,000 पास्कल चाप उत्पन्न गराएको छ। यदि तौल उचाल्न प्रयोग गरिने पिस्टनको क्रस सेक्सनल क्षेत्रफल अर्थात् क्रस सेक्सनको क्षेत्रफल, क्रस सेक्सनल क्षेत्रफल, क्रस सेक्सनल मैले कस्तो उच्चारणमा क्रस सेक्सनलको क्षेत्रफल है त, क्षेत्रफल 0.1 मिटर स्क्वायर भए उक्त लिफ्टले कति तौल उचाल्न सक्छ भनेको छ। यो पनि एउटा सजिलो क्वेसन रहेको छ। कसरी भनेपछि हामीलाई थाहा छ चाप अर्थात् pressure P equal to force divided by area होइन, अर्थात् चाप बराबर बलका मुनि क्षेत्रफल हो। हामीले यसलाई सजिलै गर्न सक्छौँ। त्यसको लागि सबभन्दा पहिला हामीलाई यहाँ चाप दिएको छ। अर्को कुरा भनेको हामीलाई क्षेत्रफल पनि दिएको छ। हामीलाई के सोधेको छ त? बल सोधेको छ है त। बल सोधेको छ। तौल भनेको बल हो अहिलेको लागि, बुझ्नुहोस्। अहिलेको लागि भन्दा पनि हामीले तौल भनेपछि बल भनेर बुझ्छौँ है त, न्युटन लेख्छौँ हामीले है। यसलाई बुझ्नु होला तपाईँले। अब हामीले यसरी निकाल्न सक्छौँ र हामीले निकाल्नुपर्ने तौल अर्थात् बल हो, बल बराबर कति भन्ने कुरा हामीले निकाल्नुपर्ने छ। अब यो क्वेसनलाई सोल्युसन गर्नका लागि हामीले सोल्युसन हियरबाट नै स्टार्ट गर्नुपर्छ। त्यसको लागि हामीले सोल्युसन लेख्यौँ या सोयालियौँ TION solution अनि HER here लेखेँ मैले। त्यसपछि अब हाइड्रोलिक लिफ्टभित्र अब अर्थात् चाप लेख्दा हुन्छ तपाईँले, मैले सिधै चाप लेखेँ। चाप pressure P equal to 30,000 pascal. चाप लेखिसकेपछि अब हामीले है त चाप लेखिसकेपछि अर्को के दिएको छ हामीलाई? क्षेत्रफल दिएको छ, क्षेत्रफल एरिया दिएको छ। क्षेत्रफल हामी एरिया भन्छौँ, A equal to 0.1 meter square रहेको छ है त। हामीले यस प्रकारले यसलाई लेख्यौँ। पक्कै पनि तपाईँले बुझ्नुभयो। मैले अलिकति मिटर स्क्वायरलाई राम्रोसँग लेख्न चाहेँ, मिटर स्क्वायर बस हामीले यति लेख्यौँ। अब हामीलाई के चाहिएको छ त? बल चाहिएको छ, अर्थात् बल अर्थात् तौल, हामी यसलाई एफले जनाउँछौँ, एफ बराबर वाट। यस प्रकार हामीले लेखेका छौँ। अब we know द्याटबाट गर्न सक्छौँ हामीले है त, we know that नभए सूत्र अनुसार गर्न सक्छौँ है त। We know that हामीलाई थाहा छ भने मैले पी बराबर एफ डिभाइडेड बाई ए अर्थात् pressure equal to force divided by area है त। हामीले लेख्यौँ। अब हामीलाई फोर्स कति रहेको छ, त्यसपछि फोर्स त निकाल्नु पर्ने छ, अनि प्रेसर कति छ, अनि त्यसपछि एरिया कति छ त्यो लेख्नुपर्ने छ है त। हामीले चाप हामीलाई 30,000 दिएको छ, त्यो 30,000 लेख्न सक्छौँ हामीले, 30,000 30 1000 बराबर 1 10 100, 1000 10 30,000 बराबर एफ डिभाइडेड बाई एरिया भनेको हामीलाई 0.5 छ कि 0.1 छ, 0.1 होला है त, 0.1 नै छ, ठिक छ। अथवाबाट सुरु गरौँ। अब यसका तल 1 छ होइन, अनि एफ इक्वल टु हामीले F equal to 30,000 multiplication 0.1 गर्न सक्छौँ। त्यसपछि हामीले देयरफोर फोर्स इक्वल टु होइन, फोर्स इक्वल टु हामीले के लेख्न पाउँछौँ त 30,000 इन्टु 0.1, 0.1 गर्दाखेरि कति आयो त 3000 आयो है त, 3000 न्युटन। 3000 हामीले के निकाल्यौँ त न्युटन निकाल्यौँ। तिनका पछाडि तिनवटा जिरो, ठिक छ नि, तिनका पछाडि तिनवटा जिरो, ठिक छ। हामीले 3000 के निकाल्यौँ त फोर्स निकालेका छौँ। यही नै यसको एक्ज्याक्ट एन्सर रहेको छ। पक्कै पनि तपाईँले यो कुरालाई बुझ्नुहुन्छ र यहाँ कन्फ्युज छैन जस्तो लाग्यो मलाई। यस प्रकार हामीले के निकाल्यौँ त फोर्स निकालेका छौँ है। अब यो हिसाबमा तपाईँलाई पक्कै पनि कुनै पनि डाउट छैन भन्ने विश्वास छ जतिसम्म मलाई लाग्छ है त। यसरी हामीले यसलाई निकाल्न सक्छौँ। अब यहाँ केही डाउट छैन होला, हामीले सजिलै हिसाबलाई गऱ्यौँ है त। यहाँ दिएको अनुसार हामीलाई यसमा चाप दिएको थियो हामीलाई, अनि एरिया दिएको थियो, प्रेसर एरिया दिएको थियो, फोर्स निकाल्न भनेको थियो। पी इक्वल टु हामीले एफआई लगायौँ र यसलाई मल्टिप्लिकेसन अर्थात् क्यालकुलेसन गर्दाखेरि हामीले कति पायौँ त 3000 न्युटन फोर्स पाएका छौँ। यही नै हाम्रो एन्सर रहेको छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर गलाई, जुन लास्ट क्वेसन रहेको छ। प्रश्न नम्बर ग अर्थात् ग नम्बरमा हामीलाई के भनेको छ भने चाहिँ क्वेसन नम्बर हामीले ग हेर्दैछौँ। गमा भनेको छ हामीलाई चित्रमा देखाएको बी र सी अवस्थामा वस्तुमा लाग्ने ऊर्ध्वचाप हिसाब गर्नुहोस् भनेको छ। यो बी है त, बी र सीमा कति ऊर्ध्वचाप लागेको होला भन्ने कुरा हामीलाई सोधेको छ है। सजिलो क्वेसन रहेको छ एउटा, यस प्रकारको क्वेसन छ। हामीलाई यहाँ बी र सीमा लाग्ने ऊर्ध्वचाप सोधेको छ। सबभन्दा पहिला हामीले यहाँ कति देखेका छौँ हावामा ऊर्ध्वचाप, यो भनेको हावाको ऊर्ध्वचाप हो है त। हावामा वस्तुको ऊर्ध्वचाप भन्छु, हावामा वस्तुको यो तौल हो, यो कति रहेको छ 20 न्युटन रहेको छ। अनि यहाँ वस्तु के छ त यो आंशिक रूपले डुबेको छ है त। आंशिक रूपले यो वस्तु डुबेको छ, किनभने चाहिँ अलिकति तैरे जस्तो छ नि त, यो आंशिक रूपमा डुबेको भन्छौँ। यो भनेको 14 न्युटन रहेको छ है त। अनि यहाँ वस्तु पूर्ण रूपमा डुबेको अवस्थामा चाहिँ 10 न्युटन रहेको छ। अनि यो पानी भनेको विस्थापित भएको पानी हो है त। यो भनेको विस्थापित भएको पानी हो, हामी यसलाई विस्थापित भएको पानी भन्छौँ है त। है विस्थापित पानी हो यो विस्थापित भएको पानी हो। अब हामीले यहाँबाट के निकाल्नुपर्ने छ भने चाहिँ बी र सी छ नि, यो बी र सी यिनीहरूमा कति ऊर्ध्वचाप लाग्यो भन्ने कुरा छ र ती दुई अवस्थामा ऊर्ध्वचापमा भिन्नता आउनुको कारण समेत उल्लेख गर भनेर हामीलाई सोधेको छ। सजिलो हिसाब रहेको छ। यिनीहरू मल्टिपल चोइस क्वेसनमा चित्र देखाएर 100% सोध्छ है त। यो कुरा हो है त। परीक्षामा यो चित्र देखाएर चाहिँ सोध्छ मल्टिपल चोइस क्वेसनमा, अरूमा नसोधे पनि मल्टिपल चोइस क्वेसनमा चाहिँ सोध्छ, अरूमा पनि सोध्छ तर मल्टिपल चोइस क्वेसनमा फिक्स सोध्छ भन्ने मेरो विश्वास जथसम्म है त। अघिल्लाचोटि पनि सोधेको थियो। अब हामीले यहाँ यस प्रकारले क्वेसन हेरिसकेपछि अब मैले भने यो हावामा तौल हो, यो भनेको वस्तु आंशिक रूपमा डुबेको अवस्थाको तौल हो है त। यो भनेको वस्तु पूर्ण रूपमा डुबेको अवस्थाको तौल हो र अब यो बी र सीमा कति ऊर्ध्वचाप लाग्छ भन्ने कुरा हामीले निकाल्नुपर्नेछ। वस्तु भने उही छन् है त तिनै अवस्थामा। सबभन्दा पहिला हामीले सोलुसन here लेखौँ, सोलुसन एन्ड here. यो लेखिसकेपछि अब हामीले के के पायौँ त्यो कुरा हेरौँ है त। सबभन्दा पहिला मैले हावामा वस्तुको तौल पाएको छु। हावामा वस्तुको तौल, हावामा वस्तुको तौललाई हामीले W1 मानौँ है त, किनकि धेरै तौल छन् यहाँ। W1 बराबर कति रहेको छ 20 न्युटन है त, 20 न्युटन छ। यो पनि हेरिहाल्छु मैले, 14 10 20 न्युटन। अब वस्तु आंशिक रूपमा पानीमा डुबेको अवस्थाको तौल है त, अर्थात् वस्तु आंशिक रूपमा पानीमा डुबाएको तौल अर्थात् डुबेको तौल, नभए हामीले लेख्न सक्छौँ आंशिक रूपमा पानीमा डुबेको वस्तुको तौल, आंशिक रूपमा वस्तु पानीमा डुबेको आंशिक रूपमा वस्तु आंशिक रूपमा वस्तु नलेखौँ है त, आंशिक रूपमा वस्तु हुँदैन। आंशिक रूपमा पानीमा डुबेको वस्तुको तौल, पानीमा डुबेको वस्तुको तौल, जसलाई हामीले अब W2 ले मान्छौँ। W2 बराबर कति छ त? पक्कै पनि थाहा छ तपाईँलाई, 14 न्युटन। सेकेन्ड चित्र हो, आंशिक रूपमा डुबेको छ, पूर्ण रूपमा डुबेको छैन के, उड्तेको छ अलिअलि भन्ने कुरा यहाँ बुझ्नु होला नि त। यहाँ देख्नुभयो तपाईँले 14 न्युटन है त। अब अर्को रहेको छ 10 न्युटन, पूर्ण रूपमा वस्तु, पूर्ण रूपमा पानीमा डुबेको वस्तुको तौल है त। पूर्ण रूपमा पानीमा डुबेको वस्तुको तौल, डुबेको वस्तुको तौल, जसलाई हामीले W3 ले लेट गरौँ। W3 बराबर कति? 10 न्युटन होइन, 10 न्युटन। यस प्रकार हामीहरूले यी कुराहरू लेख्यौँ है त। 10 न्युटन छ नि, confirm as 10 newton is very good. अब हामीले यो कुरा लेख्यौँ है। अब यस प्रकारले यो कुरा लेखिसकेपछि अब हामीले के थाहा पाउने भनेपछि यो बी वस्तु छ नि, अर्थात् यो यसमा कति ऊर्ध्वचाप लाग्यो। यो बी छ नि, यो एस, यो ए चित्र हो, यो बी चित्र हो, यो बी छ नि, यो बी र सी अवस्था यी छन्। यो बी अवस्थामा र सी अवस्थामा कति ऊर्ध्वचाप लाग्यो भन्ने कुरा बुझ्नुपर्छ। यी भनेका कहाँबाट यो पानी आयो भन्नु होला, यो भनेको विस्थापित भएको पानी हो है त, यो विस्थापित भएको पानी हो। यस प्रकारले हामीले यहाँ बुझिसकेपछि अब we know that लेख्दा हुन्छ, नभएपछि हामीलाई थाहा छ भनेर लेख्दा हुन्छ है। हामीलाई थाहा हुनुपर्छ। We know that, we know that लेखेँ मैले, हामीलाई थाहा छ लेखेँ। के थाहा छ भन्ने कुरा हामीले यहाँ प्रमाणित गर्नुपर्छ, अर्थात् लेख्नुपर्छ के थाहा छ हामीलाई। गुड, मैले भने यहाँ बी अवस्थामा वस्तुमा लाग्ने ऊर्ध्वचाप है त, यहाँ बी अवस्थामा वस्तुमा लाग्ने ऊर्ध्वचाप है त, ऊर्ध्वचाप लेख्नु पर्यो, ऊर्ध्वचाप। ऊर्ध्वचापलाई हामी के भन्छौँ थाहा छ तपाईँलाई? पक्कै पनि थाहा छ, अपथ्रस्ट भन्छौँ, युपी। सरी, अब यो युपी लेख्ने होइन, अपथ्रस्टलाई चाहिँ हामीले युले जनायौँ, ठिक हो यो है त। अपथ्रस्टलाई चाहिँ हामीले युले जनायौँ, ठिक हो। तर वस्तु बीको निकाल्दैछौँ, त्यसैले हामीले अपथ्रस्ट बी लेख्यौँ होइन, अपथ्रस्ट बी लेखौँ या बी यसरी लेखौँ। यो बराबर कति छ त्यो कुरा निकाल्नुपर्ने छ है त, यो बराबर निकाल्नुपर्ने छ। अनि तर we know that लेखेँ मैले, यो हामीले निकाल्नुपर्ने छ। यस प्रकार अब निकाल्छौँ हामीले, अब हामीले निकाल्छौँ नाउ. अब कसरी निकाल्ने थाहा छ तपाईँलाई? अपथ्रस्ट बी बराबर चाहिँ भनेको हामीले बी अवस्थाको तौल, बी अवस्थामा कति ऊर्ध्वचाप भयो भन्ने कुरा निकाल्दैछौँ। अपथ्रस्ट बी, ठिक छ नि? पक्कै पनि तपाईँले बुझ्नुभयो है त। मैले यहाँ अलिकति राम्रोसँग लेखिदिएँ, अपथ्रस्ट बी, you be के है त, ऊर्ध्वचाप बी अवस्थामा लागेको भनेर यसरी लेखेँ। अपथ्रस्ट बी अर्थात् दोस्रो यो अवस्था छ नि, यसमा कति विस्थापित भन्दा पनि कति ऊर्ध्वचाप लाग्यो भन्ने कुरा हो। यो वस्तुमा कति ऊर्ध्वचाप लाग्यो भन्नका लागि हामीले यो बीको निकाल्दैछौँ नि त हामीले। त्यसैले हावामा कति छ, हावामा कति छ, यो हावामा भनेको यो W1, यो W1बाट यो W1 अर्थात् हावामा वस्तुको तौल छ नि, यसबाट यो आंशिक रूपमा यो 20बाट यो 14लाई घटाएपछि चाहिँ यसको ऊर्ध्वचाप आउँछ है त। हावामा यति छ भने पानीमा डुबाउँदा यति छ, अब यसबाट यसलाई घटाएपछि कति ऊर्ध्वचाप लाग्यो त्यो वस्तुमा भन्ने कुरा बुझ्न सकिन्छ। त्यसैले upthrust B equal to W1 minus W2। अब W1 कति छ त्यो मैले अघि नै हामीले हेरेका थियौँ, W1 कति छ, W1 यो हावामा है त। अनि W2 भनेको आंशिक रूपमा डुबाएको अवस्था, यही अवस्था छ नि त, त्यसैले हो। यहाँमा कति छ, 20 माइनस 14 है त, 20 माइनस 40, 14, 14। अब यो 20बाट 14 घटाउँदा कति होला, पक्कै पनि 6 होला होइन। 20 माइनस 14, 6 आएको छ, 6 है त, 6 न्युटन, 6 न्युटन आएको छ। यो भनेको अपथ्रस्ट बी हो। अब फेरि अगेन है त, again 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 We know that लेख्दा हुन्छ, नभए मैले अघि माथि लेखिसकेँ, त्यसैले म बार बार लेख्दैन एउटै कुरा है त। अब हामीले अगेन लेख्यौँ। त्यसपछि अब हामीले सी अवस्थामा लाग्ने अर्थात् सी अवस्थामा वस्तुमा लाग्ने ऊर्ध्वचाप है त, ऊर्ध्वचाप हामी यसलाई अपथ्रस्ट सी मानौँ बराबर वाट, यो निकाल्नु पर्नेछ। अब हामीले के गर्न सक्छौँ त, नाउ यहाँ पनि नाउ, अब हामीले के गर्न सक्छौँ, upthrust C equal to के गर्न सक्छौँ हामीले, डब्लु हामीले वानबाट नै है त, डब्लु वानबाट हावामा कति छ त्यसबाट हामीले यो डब्लु थ्री हो नि त, वस्तु सी भनेपछि डब्लु थ्री हो पक्कै पनि है त। वस्तु सी भनेपछि सी अवस्था भनेपछि यो सी अवस्थालाई हामीले सी मानेका छौँ नि होइन, सी मानेका छौँ, थ्री मानेका थियौँ, डब्लु थ्री पक्कै पनि 10 न्युटन, ठिक छ। हामीले यो छ नि यसमा कति ऊर्ध्वचाप लाग्यो भन्ने कुरा निकाल्दैछौँ। यसमा कति छ, 10 न्युटन छ, यो 10 न्युटनलाई सम्झिनु पऱ्यो। अब डब्लु वान भनेको त 20 छ, हामीलाई थाहा छ। अब हामीले के गरौँ, यहाँ 20 न्युटनबाट 10 न्युटन घटाइहालौँ है त, 10 न्युटन घटाइहालौँ। 20 न्युटनबाट 10 न्युटन घटाइसकेपछि 10 न्युटन रिमेन्ड बाँकी, 10 न्युटन बाँकी रह्यो होइन, 20 माइनस 10 है त, कति आयो त, 10 न्युटन बाँकी रह्यो। यो 10 न्युटन हामीले लेख्यौँ। अब हामीले वस्तु सीमा लाग्ने ऊर्ध्वचाप चाहिँ 10 न्युटन, वस्तु अनि बीमा लाग्ने ऊर्ध्वचाप चाहिँ 6 न्युटन निकालेका छौँ है त। अब हामीले यस प्रकारले देयरफोर लेखिदिउँ, देयरफोर अपथ्रस्ट सी अर्थात् सीमा लाग्ने चाहिँ 10 न्युटन अनि अपथ्रस्ट बीमा लाग्ने चाहिँ है त चाप ऊर्ध्वचाप बीमा लाग्ने चाहिँ कति रहेछ त, 6 न्युटन रहेछ है त। सीमा लाग्ने कति 10 न्युटन होइन, सीमा लाग्ने 10 न्युटन र बीमा लाग्ने यो 6 न्युटन, यति नै यसको के हो एन्सर रहेको छ, एएनएस एन्सर। अब यस प्रकार हामीहरूले यो कुरालाई लेख्न सक्यौँ। अब वस्तु बी र सीमा फरक फरक ऊर्ध्वचाप किन आयो भन्ने कुरा पनि यहाँ प्रश्न उठ्छ र हामीलाई प्रश्नमा त्यही पनि सोधेको होला पक्कै पनि। ती दुई अवस्थामा ऊर्ध्वचापमा भिन्नता आउनुको कारण के हो भनेको छ। ऊर्ध्वचापमा भिन्नता छ, कसरी छ भन्ने कुरा तपाईँले पक्कै पनि बुझ्नुभयो। यहाँ ऊर्ध्वचापको भिन्नता कति छ त्यो पनि निकालिहालौँ है त। ऊर्ध्वचापको भिन्नता लेखौँ, ऊर्ध्वचापको भिन्नता, ऊर्ध्वचापको भिन्नता है त, ऊर्ध्वचापको भिन्नता लेखेँ मैले, पक्कै पनि तपाईँले यहाँ कुरा बुझ्नुहुन्छ। ऊर्ध्वचापको भिन्नता कति छ भनेपछि जस्तै हामीले अपथ्रस्ट सीबाट अपथ्रस्ट बीलाई घटाइदियौँ भने कति आउला त, सी भनेको 10 न्युटन छ, 10 माइनस 6 कति आयो, 4 न्युटन आयो। यति भिन्नता छ, यतिको फरक छ ऊर्ध्वचाप है त, यतिले सीमा बढी लागेको छ, अर्थात् ऊर्ध्वचाप सी वस्तुमा ऊर्ध्वचाप 4 न्युटनले बढी छ भन्ने कुरा हामीले बुझ्यौँ। तर यति भिन्नता छ यो कुरा पनि हामीले यहाँ लेख्न सक्यौँ। र अर्को कुरा भनेको किन दुवैमा फरक फरक ऊर्ध्वचाप आयो भन्ने कुराको पनि हामीले जस्टिफाई हान्न सक्नु पर्यो है त, नभएपछि यो हामीले लेखेको कुरालाई रङ मान्ने हुन्छ। अलिकति ठाउँ पेज यहाँ एन्ड भएछ, मैले तै पनि लेख्छु है त, सानो अक्षर बनाएर लेख्छु जति सक्दो म्यानेज गरेर। I hope तपाईँले बुझ्नु नै हुनेछ जतिसम्म मलाई लाग्छ है त। देयरफोर लेखेँ मैले यहाँनिर, अलिकति सानो बनाउनु पऱ्यो है त, किनभने चाहिँ थोरै छ अभाव, यति नै हो अभाव छ मलाई अहिले पेजको। बी र सी अवस्थामा ऊर्ध्वचापमा फरक आउनुको कारण है त, यी दुई वस्तुमा अर्थात् यी दुवै वस्तुमा ऊर्ध्वचाप फरक आउनुको कारण के हो त, बी वस्तुमा अर्थात् बी वस्तु हैन, बी वस्तु के भएको छ त, बी वस्तु आंशिक रूपमा पानीमा डुबेको छ। बी वस्तु आंशिक है त, बीमा बी वस्तु अर्थात् बीमा वस्तु आंशिक, बी वस्तु आंशिक डुबेको छ, आंशिक रूपमा डुबेको छ, जसले गर्दा गर्दा है त, राम्रोसँग लेख्नुपर्छ नि, यो स्पष्ट हुनुपर्छ। जस्तै अब तपाईँले यो हिसाब गर्नुभयो, मैले जुनसुकै ठाउँमा पनि भनेको हुन्छु, विज्ञानमा अरूका जस्तै हामीले उत्तर लेखेर हुँदैन। जस्तै तपाईँले कहिलेकाहीँ यसो सोधियो, यसको भन्दा यसको तौल बढी हुन्छ किन भन्ने सोध्यो भने त्यो जस्टिफाई हान्न सक्नुपर्छ। यसको यो यति, यसको तौल बढी भयो अनि यसको तौल बढी भयो होइन, यसमा लाग्ने पिण्ड कम छ, यसमा हामीले सजिलै बोक्न सक्छौँ, यस्ता यस्ता भन्दा पनि अलि पुरै क्लियर के, जस्तै पुरै जस्टिफाई हान्न सक्नु पऱ्यो कि तै मात्रै मार्क्स आउँछ। त्यसैले हो जसले गर्दा होइन, जसले गर्दा तरलले दिने ऊर्ध्वचाप पनि आंशिक नै हुन्छ। जसले गर्दा तरलले वस्तुमा दिने ऊर्ध्वचापलाई मैले लेखेँ अपथ्रस्ट, ऊर्ध्वचाप पनि आंशिक नै हुन्छ। यस प्रकार हामीले यो कुरालाई यहाँ लेख्न सक्छौँ। अब फेरि सीमा होइन, अनि सी वस्तुमा सीमा वस्तु पूर्ण रूपमा डुबेको छ, वस्तु पूर्ण रूपमा डुबेको छ, रूपमा डुबेको छ, जसले गर्दा के हुन्छ त, जसले गर्दा बुझ्नुभयो कि बुझ्नु भएन, जसले गर्दा तरलले दिने ऊर्ध्वचाप पनि बढी हुन्छ। जसले गर्दा तरलले दिने ऊर्ध्वचाप है त, अपथ्रस्ट ऊर्ध्वचाप पनि मैले यहाँ नै लेखिदिएँ है त, ऊर्ध्वचाप पनि के हुन्छ त, बढी हुन्छ, त्यसैले बढी आएको छ, बढी हुन्छ। पक्कै पनि तपाईँले यहाँ बुझ्नुहुन्छ। यति नै यसको एन्सर रहेको छ र एन्सर पनि यहीँ नै रहेको छ, मैले यहाँ लेखिदिएँ। मैले यो एकैचोटि पढेर सुनाइदिएँ है त, पढेर सुनाइदिएँ, तपाईँले सार्न सक्नुहुन्छ। यी दुवै वस्तुमा ऊर्ध्वचाप फरक फरक आउनुको कारण वस्तु बीमा अर्थात् वस्तु बीमा वस्तु आंशिक रूपमा डुबेको छ, जसले गर्दा वस्तुले अर्थात् तरलले वस्तुमा दिने ऊर्ध्वचाप पनि के हुन्छ, आंशिक नै हुन्छ, अर्थात् आंशिक नै हुन्छ। अनि वस्तु सीमा पूर्ण रूपमा डुबेको छ है त, अनि सीमा वस्तु पूर्ण रूपमा डुबेको छ, जसले गर्दा तरलले वस्तुमा दिने ऊर्ध्वचाप पनि के हुन्छ, बढी हुन्छ। यस प्रकार हामीले यो उत्तरलाई यहाँ जस्टिफाई गरेका छौँ। पक्कै पनि तपाईँले यहाँ बुझ्नुहुन्छ होला जतिसम्म मलाई लाग्छ। हामीले यहाँ यस प्रकारले गरेका छौँ यो क्वेसनलाई। तपाईँले यदि यसको नोट मात्र लिन चाहनुहुन्छ भने यस प्रकारले यहाँ लिन सक्नुहुनेछ है त। यसरी हामीले सकेका छौँ। यहाँ अलिकति तपाईँलाई केही मेटिएको त होला नि, तैपनि अलिकति केही डिस्टर्ब छ भने चाहिँ तपाईँले यहाँ मैले पढिदिएको छु, सुन्न सक्नुहुन्छ है त। यससँगै आज हामीहरूले कक्षा 10 अन्तर्गत रहेको विज्ञान तथा प्रविधि विषयको एकाइ 8 चाप अर्थात् प्रेसर अन्तर्गत रहेका गणितीय समस्याहरूलाई कम्प्लिट सोल्युसन गरेर सकेका छौँ। यो पाठसँग सम्बन्धित तपाईँलाई कुनै पनि जिज्ञासा रह्यो भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। अनि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग मेरो भेट हुनेछ।